लिमिटेडको आइपिओको बारेमा छ। यस संस्थाले असार 11 गतेबाट आइपिओ सर्वसाधारणको लागि आइपिओ निष्कासन गरेको, 100 रुपियाँ दरको आइपिओ निष्कासन गरेको छ। यसले चाहिँ 19,77,300 किता साधारण सेयरमध्ये चाहिँ 30,420 किता कर्मचारीहरूको लागि र 98,865 किता यो सामूहिक लगानी कोषको लागि र बाँकी रहेको 18,48,015 किता साधारण सेयर चाहिँ असार 11 गते शुक्रबारदेखि सर्वसाधारणको लागि यो बिक्रीको लागि खुला गरिएको छ। यसको लागि चाहिँ दरखास्त दिनका लागि अथवा यसको लागि आवेदन तपाईहरुले असार 11 गतेबाट असार 15 गतेसम्म दिन सक्नुहुनेछ। यसको बिक्री प्रबन्धक चाहिँ अथवा यसको बिक्री प्रबन्धक एनएमबी क्यापिटल लिमिटेड रहेको छ। यस कम्पनीको क्रेडिट रेटिङ अथवा यस कम्पनीको आम्दानी हेर्ने हो भने एकदमै राम्रो कम्पनी रहेको छ। त्यसैले तपाईहरुले यसको लागि आवेदन दिन सक्नुहुनेछ। यो एकदमै राम्रो कम्पनी छ। यसको ओपनिङ रेन्ज नै लगभग 1000सम्म पुग्ने प्रक्षेपण गरिएको छ। त्यसैले तपाईहरुले यस जीवन विकास लघुवित्त वित्तीय संस्थाको यस आइपिओमा तपाईहरुले पनि आवेदन दिएर तपाईहरुले यस सेयरको लागि आइपिओ। जीवन विकास लघुवित्त वित्तीय संस्थाको बारेमा यसले चाहिँ 19वटा जिल्लाहरूमा कार्य सञ्चालन अथवा यसको कार्यक्षेत्र चाहिँ 19वटा जिल्लामा रहेको छ र यसको शाखा कार्यालयहरू चाहिँ 138वटा, 19 जिल्लामा यसका शाखा कार्यालयहरू 138वटा छन् र यसको कुल निक्षेप 7 अर्ब 77 करोड 27 लाख 87 हजार रहेको छ। यसको कुल कर्जा 20 अर्ब 7 करोड 86 लाख 77 हजार छ। यसको चुक्ता पुँजी 41 करोड 6 लाख 70 हजार रहेको छ। यसरी हेर्दा यो कम्पनी एकदमै नाफामा चलिरहेको छ। त्यसैले तपाईहरुले पनि यस संस्थाको आइपिओ भर्नका लागि छुट्नुहोला भन्दै यसरी हेर्दा यस कम्पनीको प्रति सेयर आम्दानी नै लगभग 100 भन्दा माथि रहेको जानकारी पनि आइरहेको छ। त्यसै कारणले गर्दाखेरि तपाईहरुमध्ये जसलाई यस कम्पनीको आइपिओ पर्नेछ उहाँहरू एकदमै भाग्यमानी अथवा उहाँहरूको भाग्य चम्किनेछ भन्दै आजको भिडियो यति नै। अर्को भिडियोमा हाम्रो भेट हुने नै छ।